राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। भेटमा द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको बताइएको छ। भेटमा मोदीले नेपालसँग साझा समृद्धि र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्न तयार रहेको बताएका थिए। उनले लामिछानेसँगको भेटले आफूलाई खुसी तुल्याएको उल्लेख गरेका छन्। साझा समृद्धि र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्ने उनको इच्छालाई म हार्दिक स्वागत गर्दछु र पूर्ण रूपमा समर्थन गर्दछु, मोदीले भनेका छन्। सोमबार भारत भ्रमणमा गएका रास्वपा सभापति रविलाई हिजो भाजपा कार्यालयमा भव्य स्वागत गरिएको थियो। सरकारको नेतृत्व गरेको भाजपाका अध्यक्ष नितिन नवीनले रास्वपा सभापति रविलाई स्वागत गरेका थिए। मंगलबार नै भारतीय विदेश मन्त्री एस जयशङ्कर र गृहमन्त्री अमित शाहसँग पनि लामिछानेले भेटघाट गरेका थिए। सभापति लामिछानेले नेतृत्वको प्रतिनिधि मण्डल भाजपाको निमन्त्रणामा 5 दिने भारत भ्रमणका लागि जेठ 18 गते प्रस्थान गरेको थियो।